इन्द्रकला नेम्बाङ, उहाँलाई पनि हाम्रो धरानको एउटा रनर, साथै ट्रायथलोनमा भाग लिइसकेको एउटा राष्ट्रियको खेलाडी पनि हुनुहुन्छ। दुवैजनालाई आजको अस्तिको यात्रा आज यहाँ भानुचोकमा टुङ्गेकोमा धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु र हामीलाई गर्व पनि लागेको छ। सुरुमा त मैले सोचेको पनि थिइनँ दाईहरू कसरी पुग्छ भन्ने, र पुगेर आइदिनु भयो। यो असम्भव भन्ने कुरा केही हुँदैन रहेछ, सम्भव पनि देखाइदिनु भयो। यसको लागि धेरै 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 हामी धरान रन परिवार खुसी पनि छौँ। एउटा धरानीहरूको नाताले एउटा अब किन सरले भने चाहिँ एउटा पर्यटकीय क्षेत्रहरूमा कसरी उहाँहरूले अवलोकन गरेर भिजिट गरेर आउनुभएको छ, यसलाई फ्युचरमा चाहिँ अब साइक्लिङ धरानले चाहिँ अझै यसलाई चाहिँ प्रमोट गर्दै लग्यो भने होइन, पूर्वमा हाम्रो पर्यटकीय क्षेत्रहरू पनि अझै विकास हुन्थ्यो, पहिचान हुन्थ्यो भन्ने दाजुहरूको यो साइक्लिङले चाहिँ ठुलो टेवा दिनेछ भन्ने मैले आशा गरेको छु। Thank you दाजुलाई, thank you बहिनीलाई, धरानको नाम राखिदिनु भएको, साइक्लिङ धरानको नाम राखिदिनु भएकोमा, धरान रनको नाम राखिदिनु भएकोमा, समग्र रूपमा नेपालकै नाम राखिदिनु भएकोमा उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।